प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका लागि ६ करोड ४७ लाख बजेट प्राप्त भएको थियो। तर बजेट प्राप्त भए पनि अहिलेसम्म 12-13% मात्रै खर्च भएकाले पनि किसानसम्म परियोजना पुग्न नसकेको अनुमान लगाउन सकिन्छ। किसानहरूले गहुँ लगाइसकेपछि लागू भएको परियोजना किसानका घर घरसम्म पुग्न नसकेको हो। गत वर्ष परियोजना लागू भएका क्षेत्रमा प्रति हेक्टर 26.48% मेट्रिक टन गहुँ उत्पादन भएको थियो भने यो वर्ष 10%ले बढ्ने अनुमान गरिएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ प्रमुख रामानन्द यादवले परियोजनालाई ६ करोड ४७ लाख रुपियाँ प्राप्त भए पनि अहिलेसम्म करिब 12-13% मात्रै खर्च भएको जानकारी दिनुभयो।
६ करोड 47 लाख रुपियाँ हाम्रो यो कृषि आधुनिकीकरण परियोजनामा हामीलाई कृषिमा आएको थियो। यसमध्ये हामीले अहिले 12-13% मात्रै खर्च गरेको छौँ र यो अब सबैको सूचना निकालिसकेको हुनाले 80% भन्दा बढी खर्च हुने अनुमान छ।
परियोजना कार्यान्वयन इकाइका अध्यक्ष लक्ष्मण चौधरीले करिब 6000 हेक्टर गहुँ उत्पादन क्षेत्र भए पनि अहिले 1000 हेक्टर क्षेत्रमा परियोजना कार्यान्वयन हुने बताउनुभयो।
6000 हेक्टरमा हाम्रो गहुँ सुपर जोन चाहिँ 1000 हेक्टरमा काम आफ्नो सुरुवात गरेको छ र सुरुवातमै जनताहरूले एउटा जुन परम्परागत खेती थियो, परम्परागत शैली थियो, त्यसलाई एउटा नयाँ तरिकाले लैजाने उसमा उत्सुकताका साथ जनताहरू आएका छन्। र अब यो हामी जस्तै उत्पादनलाई कसरी नयाँ तरिकाले लैजाने, परम्परागत शैलीलाई कसरी तोडेर जाने भनेर जे होस् जनताको बिचमा हामी जाँदा जनतामा एउटा सुपर जोनले ल्याएको यो प्रोग्राममा धेरै उत्साहका साथ लागेका छन्।
किसानहरूले परियोजना लागू हुनुभन्दा पहिले नै परियोजना लागू भएको क्षेत्रमा गहुँ छरिसकेका थिए। कैलाली गाउँपालिका वडा नम्बर 8 का कृषक राम समझ कठरियाले परियोजनाबाट प्रत्यक्ष रूपमा अहिलेसम्म लाभान्वित नभएको बताउँदै भविष्यमा राम्रो हुने आशा लिएको भने उल्लेख गर्नुभयो।
गहुँ छरिसकेपछि त यो स्थापना भयो। अब त्यो अहिले बाबा यो उपलब्धि भनेको यो माटो परीक्षण भयो। माटोमा अब के कमी छ, के चिज के के चिज हाल्नुपर्छ, कति मल खाद हाल्नुपर्छ, त्यो भइहाल्यो। अनि यो आलुको उसमा यो डढुवा लागेको उसमा यो फलफुलमा रोग किराहरू लाग्थे। अब पहिले चाहिँ हामीले अब लागेको रोग अब के छ के छ सुकेर मरिहाल्यो। अब अहिले चाहिँ यो त्यसको परीक्षण पनि भयो, यही सुपर जोनले गर्यो। त्यसमा चाहिँ हामीले अब ए यस्तो यो यसमा यस्तो रोग लाग्छ भनेर त्यो पनि अब किसानहरूलाई त्यो उपलब्धि नै भएको छ।
किसानहरूलाई गहुँ काट्न र भित्र्याउन हतार हतार भए पनि परियोजनाबाट अहिलेसम्म कुनै प्रकारको गहुँ काट्ने आधुनिक मेसिनको सहयोग नपाएको किसानहरूको गुनासो छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत कैलालीमा गहुँ उत्पादनमा वृद्धि गर्ने भनेर करोडौं रुपियाँ राज्यबाट प्राप्त भए पनि परियोजना ढिलो गरी सुरु हुनु, परियोजना स्थलमा दक्ष कर्मचारीको अभाव हुनु, कृषकहरूसम्म परियोजनाको गतिविधि नपुग्नु आदि कार्यले पहिलो चरणमै परियोजना असफल हुने त होइन भन्ने चिन्ता कृषकहरूमा छाएको छ। न्युज 24 का लागि कैलालीबाट टिभी जर्नलिस्ट दीपक उपाध्यायको रिपोर्ट।